नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। साथीहरू, आज पनि हामीहरू विशेष गरी वनरक्षकको तयारीमा रहनुभएका साथीहरूलाई मध्यनजर गरी विशेष 15 प्रश्न उत्तरको साथमा उपस्थित भएका छौँ। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। अब भने लागौँ विशेष 15 प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, वन अतिक्रमण हटाउन नेपाल सरकारले कति वर्षको रणनीति लिएको छ? वन अतिक्रमण हटाउन नेपाल सरकारले कति वर्षको रणनीति लिएको छ? यसको उत्तर रहेको छ 5 वर्ष। फोरेस्ट अफ फेम भनेर जङ्गलका कुन प्रजातिलाई चिनिन्छ? फोरेस्ट अफ फेम भनेर जङ्गलका कुन प्रजातिलाई चिनिन्छ? यसको उत्तर रहेको छ पलास। यस्तै अर्को प्रश्न रहेको छ, कुन जनावरलाई चरीचरण दस्तुर लाग्दैन? कुन जनावरलाई चरीचरण दस्तुर लाग्दैन? यसको उत्तर रहेको छ गाई। यस्तै अर्को प्रश्न रहेको छ, वन रक्षकको दरबन्दी कुन निकायमा हुन्छ? वन रक्षकको दरबन्दी कुन निकायमा हुन्छ? यसको उत्तर रहेको छ रेन्ज पोस्ट। यसको उत्तर रहेको छ रेन्ज पोस्ट। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा तराईको वन प्रति वर्ष कति प्रतिशतको दरले विनाश हुँदै गएको छ? नेपालमा तराईको वन प्रति वर्ष कति प्रतिशतले विनाश हुँदै गएको छ? यसको उत्तर रहेको छ 1.3%। यस्तै अर्को प्रश्न रहेको छ, चेपाङ जातिमा छोरीको बिहेमा कुन वनस्पतिलाई दाइजो दिने चलन रहेको छ? चेपाङ जातिमा छोरीको बिहेमा कुन वनस्पतिलाई दाइजो दिने चलन रहेको छ? यसको उत्तर रहेको छ चिउरी। यस्तै अर्को प्रश्न रहेको छ, सालको वैज्ञानिक नाम के हो? सालको वैज्ञानिक नाम के हो? यसको उत्तर रहेको छ सोरिया रोबुस्ता। सोरिया रोबुस्ता। यस्तै अर्को प्रश्न रहेको छ, जिल्ला वन अधिकृतले छपान भएको मध्ये कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्ने हुन्छ? जिल्ला वन अधिकृतले छपान भएका मध्ये कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्ने हुन्छ? यसको उत्तर रहेको छ 10%। यस्तै अर्को प्रश्न रहेको छ, जाउलाखेलको सदर चिडियाखाना कुन राणा प्रधानमन्त्रीको कार्यकालमा निर्माण भएको हो? जाउलाखेलको सदर चिडियाखाना कुन राणा प्रधानमन्त्रीको कार्यकालमा निर्माण भएको हो? यसको उत्तर रहेको छ जुद्ध शमशेर। यसको उत्तरमा रहेको छ जुद्ध शमशेर। यस्तै अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो? यसको उत्तर रहेको छ कृष्ण सार। यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँबाट एकदम नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? काठमाडौँबाट एकदम नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ शिवपुरी राष्ट्रिय निकुञ्ज। यस्तै अर्को प्रश्न रहेको छ, सामुदायिक वनको विधान र कार्ययोजना स्वीकृत गर्ने निकाय कुन हो? सामुदायिक वनको विधान र कार्ययोजना स्वीकृत गर्ने निकाय कुन हो? यसको उत्तर रहेको छ जिल्ला वन कार्यालय। यस्तै अर्को प्रश्न रहेको छ, असार 8 गते नेपालमा कुन दिवस मनाइन्छ? असार 8 गते नेपालमा कुन दिवस मनाइन्छ? यसको उत्तर रहेको छ जनगणना दिवस। यस्तै अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको उत्तर रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यस्तै अर्को प्रश्न रहेको छ, बाघको बच्चालाई के भनिन्छ? यसको उत्तर रहेको छ डमरू। यस्तै अर्को प्रश्न रहेको छ, सन् 1997मा क्लोन गरी जन्माइएको भेडाको नाम के राखिएको थियो? सन् 1997मा क्लोन गरी जन्माइएको भेडाको नाम के राखिएको थियो? यसको उत्तर रहेको छ डोली। यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय वन क्षेत्रभित्रको प्लट निर्धारण कसले गर्दछ? राष्ट्रिय वन क्षेत्रभित्रको प्लट निर्धारण कसले गर्दछ? यसको उत्तर रहेको छ जिल्ला वन अधिकृत।